हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। हामी आजको यस भिडियोमा चाहिँ हामी भ्यालेटालाई एक्सप्लोर गर्नेछौँ है। सो अहिले चाहिँ म यो फ्लोरियानामा छु अनि यो भिडियो चाहिँ विशेष गरी दुईटा च्यानलमा अपलोड हुन्छ, एउटा डेभिड गोम्जा भन्ने छ हैन, एउटा चाहिँ ट्राभल विथ गोम्जा भन्ने छ। विशेष गरी यो सबै भिडियो चाहिँ ट्राभल विथ गोम्जा भन्ने युट्युब च्यानलमा आउनेछ अनि केही केही क्लिपहरू चाहिँ म यो मेरो मेन च्यानलमा पनि हाल्नेछु है। सो तपाईहरुले चाहिँ दुईटै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ म एकचोटि भ्यालेटालाई चाहिँ एक राउन्ड लगाउनेछु है। यो जुन भ्यालेटाको सर्कल छ तलदेखि माथिको हैन, सो त्यसपछि मात्रै म भ्यालेटाको भित्र गेटबाट छिरेर एक्सप्लोर गर्नेछु। अहिले चाहिँ म यो फ्लोरियाना भन्ने ठाउँमा छु। सो हामी त्यहाँ गएर चाहिँ एक्सप्लोर गर्नेछौँ है। म वल्क गर्नेछु, कारलाई मैले त्यहाँ पार्किङ गरेको छु अनि सरर घुम्नेछौँ आज है। सो यो एपिसोड चाहिँ दुई चारवटा आउँछ होला, एकै भिडियो चाहिँ लामो हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ गएर स्टेप बाई स्टेप सबै कुराहरू हेर्नेछौँ है। सो तपाईँहरू चाहिँ सबैजना मैसँग हेर्न सक्नुहुनेछ। धेरैजनाले सोध्ने हो यो माल्टा कस्तो छ हैन, भ्यालेटा कस्तो छ भनेर सोध्नुहुन्छ। सो सबै कुराहरू एक्सप्लोर गर्नेछ है। So in this video today I'm going to explore the Valletta guys, so be with me and stay with me guys, thank you. So म चाहिँ यो फ्लोरियाना भन्ने ठाउँबाट हिँड्छु हैन। सो एक दिन चाहिँ म यो फ्लोरियानालाई पनि पुरा राम्रोसँग एक्सप्लोर गराउने छु है। सो एकदम राम्रो छ यो पनि। विशेष गरी मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ चाहिँ ठुलो एउटा चर्च छ हैन। अनि यो चाहिँ यहाँ म्याक्सिमम कन्सर्ट हुने ठाउँ पनि हो, यो म्याक्सिमम कन्सर्ट हुने पनि ठाउँ। अनि बस स्टपहरू है, त्यहाँ चाहिँ पार्कहरू छ, त्यसको तलपट्टि पुलिस स्टेसन छ, अनि त्यसको तलपट्टि अझै यता साइडतिर चाहिँ यो फुटबल ग्राउन्डहरू पनि छ। सो सबै कुराहरू चाहिँ म एक्सप्लोर गर्नेछु कुनै दिन, तर यो भिडियोमा चाहिँ विशेष गरी चाहिँ म भ्यालेटालाई चाहिँ एक्सप्लोर गर्नेछु है। सो अस्ति पनि एउटा मेरो भिडियोमा तपाईँहरूले देख्नुभयो होला, म यहीबाट हिँड्दै थियो। आज चाहिँ म सिधै यहाँबाट हिँड्नेछु, त्यसपछि म तल जानेछु है। बसको टर्मिनलहरू पनि म तपाईँलाई देखाउनेछु साथीहरू। यस्तो छ है साथीहरू, यो this is public transport. यो वल्किङ सिन जस्तै पनि हुन्छ। सो अलिकति क्याप्चरिङ गर्नलाई चाहिँ यो चाहिँ बेस्ट हुन्छ कि जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले यो राखेको है त। अनि फोटोहरू पनि म लिन्छु एक दुईवटा कतै कतैको होइन। सो त्यो चाहिँ इन्स्टाग्राममा पोस्ट हुन्छ, सो इन्स्टाग्राममा पोस्ट गर्न सक्नुहुनेछ। This is public बस हो यो चाहिँ साथीहरू है। अनि यो चाहिँ बाहिरबाट ब्ल्याक हुन्छ अनि भित्रकोले चाहिँ देखिरहेको हुन्छ होइन, बाहिरकोले चाहिँ यो देख्दैन। यस्तो छ साथीहरू। अनि यहाँबाट जेब्रा क्रसिङबाट म पर लाग्छ है त। 71 जुरिकतिरबाट आएको छ। पुरै सेटअपै भएर निस्केको छ आज म चाहिँ खासमा। लाइट रेड बलिरहेको छ होइन। सो हामी बाटो क्रस गर्छौँ है त। एक दिन चाहिँ मलाई योमा घुम्न मन लाग्छ है साथीहरू, योमा पनि म टुर देखाउने छु होइन। सो यही पार्कहरू छ, एक दिन म यसलाई एक्सप्लोर गर्नेछु यो भित्रकोलाई चाहिँ है। आजको भिडियोमा चाहिँ म गर्दिनँ। सो यहाँ चाहिँ होटल छ है, फेमस माल्टाको होटलको नाम चाहिँ मैले बिर्सेँ। यहाँ तल पब्लिक पार्किङ पनि छ अनि फुटबल ग्राउन्ड पनि छ होइन। सो सबै मान्छेहरू चाहिँ यहाँ लाइन लगाएर बसिरहेको छ बाटो हेर्नको लागि है। सो पर म जानेछु। ओके, बाटो क्रस गर्छौँ हामी साथीहरू। अनि म यहाँबाट चाहिँ यस्तो तल लाग्छु होइन, त्यसपछि म पछि चाहिँ म यहाँ तलबाट माथि आउँछु है साथीहरू। अहिलेको लागि चाहिँ म यहाँबाट लाग्छु। यो चाहिँ मैले म्याक्सिमम् अरू भिडियोहरूमा पनि देखाएको छु, यहाँ कहिलेकाहीँ मेलाहरू पनि लाग्छ साथीहरू। सो यताबाट म पर, यो चाहिँ बस टर्मिनल हो है साथीहरू।
बसको। यहाँ कोस्टा कफी पनि छ होइन, अनि तल पार्किङ पनि छ है। यहाँ यता चाहिँ होटल हो, यो चाहिँ के होटलको नाम मलाई थाहा भएन है, one of the famous hotel यहाँ छ। यो चाहिँ टर्मिनल हो बसको। र सरर जान्छौँ, म राइड लागेर तलबाट म चाहिँ एक राउन्ड लगाउँछु साथीहरू। यो चाहिँ वल्किङ एक्सप्लोर मलाई पहिल्यैदेखि गर्नु मन थियो, आज मेरो फुल छुट्टी पनि भयो होइन। सो क्यामेरा पनि ल्याउन चाहिँ ल्याएको छु, त्यस्तो फोटोहरू इन्ट्रेस्टिङ लाग्यो भने म खिच्छु, पायो भने खिचौँ ल, नपायो भने टर्मिनल हो है, बस टर्मिनल हो साथीहरू यो चाहिँ। सो यो चाहिँ ट्रिटोन हो है, म्याक्सिमम् यहीँ फोटो खिच्न आउँछन् सबै मान्छेहरू। अनि भ्यालेटाको म्याप पनि यहाँ छ होइन, मान्छेहरू हेरिरहेको छ। यहाँ चाहिँ भ्यालेटाको म्याप छ। सो how we go, यो चाहिँ म्याप हो है साथीहरू भ्यालेटाको, यो म्याप हो। यो भिडियोमा चाहिँ म यहाँबाट यसरी जान्छु है साथीहरू, यसरी म घुम्छु एक राउन्ड, एक राउन्ड घुमेर यहाँ आउँछु, त्यसपछि म भित्रतिर छिर्छु है त साथीहरू। यो चाहिँ वाटर फ्रन्ट हो, यहाँ बसको यो सबै छ होइन। एक राउन्ड लाउँछु म सबै। त्यहाँ चर्चको एउटा साथी पनि छ जस्तो लाग्थ्यो, म त्यहाँ एकचोटि चिया हेर्छु, चिया खान्छु अनि म हिँड्छु। घरैबाट पनि चिया खाएर चाहिँ हिँडेको हो साथीहरू होइन। यो बस टर्मिनलहरू यहाँ छ है साथीहरू। अनि यो वाटरको चाहिँ यो चाहिँ म अहिले पछि एक्सप्लोर गर्ने छ, अहिले पछि म आउनेछु फर्केर। सो पहिला म चिया पिउँछु त्यहाँ, अनि म निस्किन्छु। सानो सानो सपहरू यहाँ टन्नै छ। ओके, अप्पर बरक्क त्यहाँ छ। म अहिले पछि यो चाहिँ पब्लिक टोइलेट हो, म टोइलेटतिर देखाएन। सो यो बस टर्मिनलको यहाँ अब तपाईँलाई तालिन्जाको कार्डहरू चाहियो भने यहाँ सबै पाउँछ साथीहरू है। यो चाहिँ बस टर्मिनल हो, म सबै फेसमा गएन उतातिर होइन, सबै मान्छेहरू यहाँ छ। बस टर्मिनल हो है यो चाहिँ। सो यहाँ चाहिँ तपाईँ कहाँ जानुहुन्छ होइन, सबै ठाउँको पाउँछ यहाँ बस है। आज चाहिँ पुरै वल्किङमा नै म टुर गराउँछु तपाईँहरूलाई सबै। यहाँ कति नेपालीहरू, नेपाली दाजुभाइ होइन, सबै हुन्छ नि यहाँ। त्यहाँ साथी एउटा छ जस्तो लाग्थ्यो, चिया पछि आएर लिनु पर्ला, चिया अहिलेलाई छोडिदिउँ। पास्तीजी सबदेखि लिएर यो चाहिँ सबै बस टर्मिनल हो है साथीहरू। म यहाँबाट तल लाग्छु होइन। This is the bus terminal guys. यहाँ चाहिँ स्ट्रिट फुडहरू पनि सबै छ। यहाँबाट म तल लाग्छु है, तल लागेर म सरर एक राउन्ड हान्छु, अघि म्याप देखाएको थियो होइन। सो त्यसपछि मात्रै म भित्र छिर्छु साथीहरू। सो म चाहिँ हिँड्दैछु है, अनि यहाँ पुलिसले समाते जस्तो छ एउटा गाडीलाई होइन। अब यहाँ पार्किङहरू राम्रोसँग गरेन भने पनि समाउँछ। यहाँ यो चाहिँ बसको चाहिँ टर्मिनल हो, जताततै यो माल्टाभरि लाग्ने बस यहीँबाट पाउँछ म्याक्सिमम्। अनि यहाँ चाहिँ यस्तो खतरा डिजाइन पनि रहेछ है, I don't know यो चाहिँ के रहेछ है, बट यस्तो छ। अनि यहाँबाट पनि तल बसको यो टर्मिनलहरू नै हो सबै। यो माथि माथि कहाँ कहाँ जान्छ यो है, सिकियोतिर बुझिबो साइडतिर जाने सबै हो। यहाँबाट चाहिँ म तल झर्छु, त्यसपछि म लेफ्ट लागेर राउन्ड हान्छु। अनि यतातिरको चाहिँ म पछि एक्सप्लोर गराउँछु तपाईँहरूलाई। यतातिर यस्तो छ। सो 8 मिनटको भिडियो भएछ। I hope bus हो। ओके, म यसरी हिँड्छु। Okay, this one is the nice guys है, दामी छ दामी, यस्तो छ। म यहाँबाट तल लागेर अनि समुद्रको छेउछेउबाट म लाग्छु है साइडमा। यता चाहिँ विशेष गरी पार्क हो यो है। म पार्कतिर चाहिँ गएन, यो भित्रतिर पार्क छ, तपाईँहरू आएर फ्रेस पनि हुन सक्नुहुनेछ। यो फ्लोरियाना पार्क हो, हेरिटेज ट्रायल भन्ने छ। सो म चाहिँ यहाँबाट लाग्छु होइन तल, अनि पछि आएर म घुम्छु त्यो माथि सबै। सो भ्लग कस्तो लागिरहेको छ है साथीहरू, मलाई चाहिँ म्यासेज गर्नु होला। मेरो फर्स्ट टाइम हो यो वल्किङ यसरी गरेको, मलाई जहाँसम्म लाग्छ। पहिला नि एक दुईचोटि चाहिँ गरेको थियो भिडियो, बट यो चाहिँ ल आज जेसुकै होस् भनेर मैले भिडियो बनाइदिएको है। क्यामेरा पनि बोकिहिँडेको छु, झोला पनि ठुलै छ, तर अहिले फोटोहरू खिच्न मिल्यो भने चाहिँ खिच्छु म। सो हामी यहाँबाट तल लाग्छौँ यो सिँढीबाट। यो फ्रेस हुन्छ कि भनेर आज म खासमा चाहिँ अब चिसो चिसो नि बोकेर आएको छु साथीहरू होइन। यस्तो छ ठाउँ चाहिँ। सो किप सपोर्टिङ गाइज है, मेरो भिडियो चाहिँ आउँछ अब चाहिँ यो ट्राभल विथ गोम्जामा। पहिला पहिला मैले घरतिर जाँदाखेरिको भ्लगहरू पनि बनाएको थियो होइन। सो हेर्नु भएको छैन भने त्यो भ्लगहरू पनि हेर्न सक्नुहुनेछ। अनि म नेपालबाट माल्टा आएको भिडियो पनि त्यहीँ अपलोड गरेको छु, कसरी चाहिँ म दुबई एयरपोर्टबाट आयो भनेर है। सो सबै कुराहरू त्यहाँ छ, तपाईँहरूले चाहिँ गएर हेर्न सक्नुहुनेछ। ओके, यो सिँढीमा आयो, यो सिँढीबाट एकचोटि घुमेर म तपाईँहरूलाई माथि देखाउँछु होइन। सो how it's look है गाइज। यो माथिबाट म आएको हो, त्यो माथिबाट सरर तल भर्याङबाट झऱ्यो भने तपाईँ आइपुग्छ है। सो यहाँ चाहिँ अब गाडीहरू पार्किङ गर्दा अलिकति ख्याल गर्नुपर्छ। म पब्लिक बसमै आऊँ कि जस्तो लाग्थ्यो, तर फेरि अलि बेलुका फर्किन बस गर्नुपर्छ यताउति भनेर चाहिँ म खासमा आएन। सो यहाँबाट लाग्छ म। यता चाहिँ विशेष गरी क्रुजहरू आउँछ, पानी जहाजहरू होइन। सो तैपनि एकचोटि इन्जोय गरौँ भनेर। अनि माल्टा आएको नि लगभग 2 वर्ष हुन लाग्यो, एक्सपिरियन्सहरू पनि सेयर गर्नुपर्ने, तर यस्तै छ। खासमा यही मात्र क्यामेरा बोकेर आए पनि हुने रहेछ, अर्को क्यामेराले फोटो खिच्ने समय छैन मसँग होइन। यो एउटा फ्लोमा बगिरहेको हुन्छ, अनि त्यति बेला चाहिँ अब तपाईँहरूलाई चाहिँ फेरि रोकेर क्यामेरा खिच्न ज्याउ हुन्छ नि त। यो चाहिँ तल समुद्रको यो साइड हो है। यहाँ चाहिँ विशेष गरी अब तपाईँ पानी जहाजमा कतै जानुहुन्छ भने यो एरियाबाट, विशेष गरी त्यो वाटर फ्रन्टको साइडबाट चाहिँ जान्छन् साथीहरू। भेरी नाइस छ होइन, it's very amazing guys है। So looks the view, it's nice. And jacket चाहिँ मैले ल्याएन, दुईवटा कपडा लगाएको छु साथीहरू होइन। सो यो छ भ्यूहरू होइन। म चाहिँ हिँड्दैछु अनि म तपाईँहरूलाई देखाउने चाहिँ यहाँ चाहिँ पानी जहाजहरू अगाडि छ है। सो कति कुराहरू बनाउँदैछ होइन, नाइस छ। अनि भ्यूहरू यहाँ चाहिँ क्रुजहरू आउँछ विशेष गरी होइन, यो क्रुजहरू आउने ठाउँ हो यहाँ चाहिँ। अनि विभिन्न देशबाट आउँछ। यो चाहिँ कस्तो हुन्छ, टुर एन्ड ट्राभलहरूले अर्गनाइज गर्छ मलाई जहाँसम्म लाग्छ। अनि यति दिन यहाँ बस्ने, यो दिन यहाँ बस्ने हो भनेर चाहिँ आउँछ जस्तो लाग्छ है। यो सिप भयो यहाँ होइन, यो भयो, यो अगाडिपट्टिको बिर्गु हो जस्तो लाग्छ होइन। अनि यतापट्टि छ यो वाटर फ्रन्ट चाहिँ, वाटर फ्रन्टको साइडमा नै तपाईँको चाहिँ सिपहरू झर्ने त्यो सबै गर्छ है। यो स्पेस चाहिँ यस्तो हेर्नुहोस् है, यहाँ तलबाट गाडीहरू आइरहेको छ, उतापट्टि चाहिँ वाटर फ्रन्ट छ। म चाहिँ त्यो साइडमा गएन। So look the view guys, यो चाहिँ यस्तो छ है। अनि यहाँबाट यस्तो छ। सो यो चाहिँ माथिको अघि मैले देखाएको थियो पार्क चाहिँ यो माथितिर छ है। अनि अप्पर बरक्का त्यहाँ छ होइन। सो त्यहाँ माथि चाहिँ एउटा लिफ्ट पनि छ, तपाईँलाई मिल्छ भने त्यो लिफ्टमा पनि जान मिल्छ है। हाम्रो यो तालिन्जा कार्डले चाहिँ स्क्यान गऱ्यो भने फ्रीमा तपाईँ माथि जान सक्नुहुन्छ। सो यो चाहिँ वल्किङ टुर हो तपाईँहरूलाई भ्यालेटाको डाउन साइड है, यो लोवर बरक्का साइड हो यो होइन। यहाँ छ हो, यस्तो छ। त्यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ पहिला पहिला ढुङ्गा नै तपाईँको फोरेर होइन, यो चट्टानहरूलाई चाहिँ खोपेर बनाएको जस्तो लाग्छ यो सहर कहिलेकाहीँ चाहिँ।
त्यस्तो इन्ट्रेस्टिङ छ कि यो, अब it's look very interesting guys. You see the architecture of this one and the wall you see guys here, हैन? कस्तो खतरा छ नि। अनि यहाँ चाहिँ मेरो एउटा साथी पनि छ है, तर म त्यहाँ गएन, साथीलाई डिस्टर्ब नगरौँ होला, म नि भिडियो बनाउँछु, मलाई फ्लो बिग्रिन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यो साइडमा गएन। It's nice guys, Floriana town center माथि यहाँ विभिन्न उसहरू राखेको हुन्छ, यो नोटिसहरू राखेको हुन्छ, तिनीहरूलाई राम्रोसँग पढ्यो भने बेस्ट हुन्छ। सो तपाईँहरू गाडी सिक्नुहुन्छ भने चाहिँ यो साइडतिर पनि ल्याउँछ कहिलेकाहीँ चाहिँ, टेस्ट लिनेले तपाईँको एक्जामिनरले पनि ल्याउन चाहिँ ल्याउँछ होइन। सो I hope त्यो गाडी यता होइन होला, सरी म यताबाट जान्छु। ओहो देवेन्द्र सर त्यता रहेछ, ल म सरलाई भेट्छु अनि म निस्किन्छु।